धेरै छाडा बोल्नुहुन्छ। हिमाल दाइ धेरै छाडा बोल्नुहुन्छ।
ए छाडा पनि बोल्नुहुन्छ।
डबल मिनिङवाला
छाडा होइन, म चाहिँ अब डबल मिन सेवारो, म हिमाल लिम्बू लेक्चरको।
सेवारो, म इन्सा लिम्बू कन्याम।
तपाईँहरू फिल्ममा नायक नायिका हुनुहुन्छ है, सुट गर्दाको रमाइलो क्षणहरू हामीलाई सेयर गर्नु न,
रमाइलो क्षण त अब धेरै नै छ।
धेरै नै
काम स्पेसल
केही स्पेसल तपाईँको?
हिमाल दाइ धेरै छाडा बोल्नुहुन्छ।
ए छाडा पनि बोल्नुहुन्छ।
डबल मिनिङवाला
छाडा होइन, म चाहिँ अब डबल मिनिङवाला शब्दहरू बोल्छु, त्यो चाहिँ
मिनिङवाला अलिक धेरै बोल्नुहुन्छ।
ए डबल मिनिङ दिने खालको बोल्नुहुन्छ।
उहाँहरूले अलिकति अब तर अर्थ चाहिँ लाउँछु फेरि।
अनि तपाईँहरूले अचेल यो के अरे सैतानी दिमाग होइन, नेगेटिभ थट आइहाल्छ।
हो त्यो।
अनि उहाँ बोलेको सुनेर मलाई हाँस उठ्थ्यो, अनि म हाँसेपछि हाँसेको हाँसेकै हुन्थ्यो।
अनि अर्को अलिकति फेरि
कुनै घटना सुनाउन सकिन्छ? कुनै सुनाउन मिल्नेसम्म?
त्यस्तो धेरै नै बिर्सिसक्यो।
धेरै समय भएर पनि होला, त्यस्तोहरू धेरै छ। हामीले
फिल्मकै पार्टमा पनि तपाईँहरूको कुनै कुनै रमाइलो घटनाहरू हामीले हेर्न पायौँ होइन?
रमाइलो घटनाहरू छ, जस्तो अब एउटा माथि हिमाल क्षेत्रमा चाहिँ उहाँ बेहोस भएर चाहिँ नि लड्ने सिनमा उहाँको त्यो ध्वनि, त्यो ध्वनि चाहिँ एकदम सेक्सी पाराको भन्नु, त्यो अर्कै पाराको सुनिएको थियो। अनि पछिसम्म हामी उसलाई चाहिँ अब जिस्काइरहन्थ्यौँ, ऊ चाहिँ अब होइन ऊ लजाइरहन्थ्यो त्यो शब्द, त्यो एकदम।
त्यसै पनि राम्री हुनुहुन्छ है, बोल्ड हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ है।
एकदमै हाँसेको थियो हामी।
फिल्ममा भन्दा बाहिर पो राम्री रहेछ त अनि त फेरि मेरो नातिनी हो नि।
त्यही त, हजुर
अनि रमाइलो क्षण त त्यो भयो। एउटा दुःखको कुरा पनि छ, हामीले त्यो हिमालको त्यो तपाईँको के भन्छ खाम्बाचेनदेखि दुध पोखरी भन्ने ठाउँमा चाहिँ हामी जाँदाखेरि लगभग 8-10 जनाको टिम गएका थियौँ। त्यसमा चाहिँ अब स्वयं पुग्न नसक्ने नायिका पनि हो र अरू 5-7 जना पुग्यौँ, 4 जना मात्रै पुग्यौँ। त्यहाँ चाहिँ 3वटा पोखरी रहेछ स्पेसली। त्यहाँ चाहिँ विश्वको सबैभन्दा पनि स्वच्छ पानी भनेर पनि बुझिँदो रहेछ। पछि हामीले थाहा पायौँ त्यो एकदम सफा पानी छ।
हजुर।
अनि त्यहाँ चाहिँ 3टा पोखरी छ। अनि त्यो ठाउँमा चाहिँ हामीले स्पेसल त्यो सिनलाई क्याच गर्ने भनेर टार्गेट लिएर गयौँ, तर 4 जना बाहेक सबैजना फर्किनुभयो। कारण चाहिँ के भने कसैको नाकबाट ब्लड निस्किने होइन, हामीले अक्सिजनहरू र डाइटहरू त बोकेरै गएको थियौँ, तथापि पनि हिँड्नै नसकेर कोही ढल्ने, कोही चाहिँ नाकबाट अटोमेटिकली ब्लडहरू बग्ने, त्यस्तो भएर चाहिँ 4 जना मात्रै पुग्न सक्यौँ। त्यो चाहिँ एउटा दुःखलाग्दो क्षण छ।
यता थोरै तपाईँको अलिक अझै रमाइलो के छ अरू केही सुनाउन मिल्ने?
रमाइलोहरू त
कतिको रोमान्टिक हुनुहुन्छ उहाँ हिरो
उहाँ हुनुहुन्छ।
हो? कुनै रोमान्टिक क्षण, सिन?
सिन त खोइ धेरै नै छ। अन्त त्यही धेरै उहाँ अब त्यो सिनहरू गरिरहेको बेलामा चाहिँ डबल मिनिङवाला बोलिदिनुहुन्छ क्या, अनि त्यहाँदेखि उत्तिकै रमाइलो भइहाल्यो।
हजुर, हाँस्न सुरु गरिहाल्नुहुन्छ तपाईँ, मनोरञ्जन भइहाल्यो त्यहीँ है। दर्शकहरूको प्रतिक्रिया कस्तो आयो थोरै बताइदिनु न।
समग्र रूपमा दर्शकहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ हामीले पनि मेहनत गरेको कामको उच्च मूल्याङ्कन भयो कि भन्ने लाग्छ होइन। सबैजना चाहिँ हामी रमायौँ पनि अनि रोयौँ पनि भन्ने खालको कुराहरू आइरहँदाखेरि होइन, सबैले राम्रो छ भन्ने खालको कुराहरू आइरहँदाखेरि चाहिँ हामीले दुःख गरेका थियौँ। पहाडदेखि तराई, तराईदेखि हिमालसम्मको दुःख कष्ट हामीले गरेका छौँ। जस प्रतिक्रिया यतिको राम्रै हो भन्ने लाग्छ।
यो फिल्ममा अब नयाँ जो दर्शकहरू हुनुहुन्छ हेर्नलाई कुरिराख्नु भएको छ, के छ यस्तो यो फिल्ममा जसले चाहिँ दर्शकहरू हलसम्म तानिन्छन्?
यो फिल्ममा चाहिँ अब इन्टरटेनमेन्ट पनि छ धेरै। हामी दर्शकहरूको माझमा पनि बसेर हेर्दाखेरि पनि मजाले हाँसिरहनु भएको थियो, इन्जोय गरिरहनु भएको थियो। त्यो भएको हिसाबले इन्जोय गर्नको लागि। अनि दोस्रो कुरा भनेको एउटा लभ स्टोरी छ। गाउँले पृथक ढङ्गको गाउँको एउटा केटा एउटा केटीको लभ स्टोरी खेलेको छ विशेष गरेर। अनि अर्को कुरा अब त्यही लभ विषयमै अलिकति दुःखलाग्दो बिछोडको पीडाहरूमा चाहिँ नि दर्शकहरू पनि रोइरहेको थिए। त्यसो भए हुनाले त्यस्ता त्यस्ता कुराहरूमा चाहिँ इन्जोय गर्नको लागि चाहिँ यो हाम्रो फिल्म चलेको ठाउँमासम्म आउनुपर्छ भन्ने लाग्छ।
कुन कुन के अरे ठाउँहरूमा तपाईँहरूले सुट गर्नुभएको छ?
हामीले विशेष गरेर यो ताप्लेजुङ क्षेत्रमा ज्यादा गरेका छौँ।
हजुर,
ताप्लेजुङको तमरखोला बेल्ट, जहाँ चाहिँ अब यो हामी याक्थुम्बाहरूको चाहिँ मेन अब लोकपा सिङ्गिमनेमा भन्छ, त्यहाँ घर उत्पत्ति भएको ठाउँतिर होइन, हामीले विशेष गरेर त्यही स्थानलाई चाहिँ टार्गेट गरेका छौँ। ताप्लेजुङको तमरखोला बेलमा अधिकांश सुटिङ गरेका छौँ। त्यसभन्दा पछाडि सदरमुकाम एरियामा गरेको छौँ अनि हिमाल माथि फक्ताङलुङ एरियामा गरेको छौँ, जहाँ गुङ्सा गोला भनेर सुनिन्छ, धेरैले सुनेका छन् पनि होला। र हामी प्रत्यक्ष त्यही ठाउँमा गएर एकदमै दुःख कष्टका पूर्ण त्यहाँ पनि गऱ्यौँ र झापा एरियामा पनि केही सिनहरू हामीले क्याच गरेका।
ओके, जे होस् तपाईँहरूसँग गफ गरेर खुसी लाग्यो है। सो यो पछाडि कहाँ कहाँ हुने कुरा चाहिँ के छ?
अब पहिलो हाम्रो सो यो बिर्तामोडमा हो। अब यहाँ चाहिँ नि दर्शकहरूको प्रतिक्रिया र दर्शकहरूको जमात चाहिँ बाक्लो देखियो र सबैको प्रतिक्रिया हेर्दा पनि राम्रो छ भन्ने खालको कुराहरू हामीलाई ऊर्जा मिलेको छ। र योभन्दा पछाडि अब हामी चाराली गर्ने र अब हाम्रो सन्तोष सर स्वयं तपाईँ हुनुहुन्छ, तपाईँको एरियामा तपाईँको वडामा पनि चलाउने कुरा तपाईँसँग भइसकेको छ। त्यस पछाडि हामी धरानतिर लाग्छौँ अनि धरान, इटरी अनि दमक स्पेसली ठुल्ठुलो सहरहरूमा गर्ने, त्यसभन्दा पछाडि बाहिर पनि हामी प्रोजेक्टरद्वारा चाहिँ सो गर्ने हामी प्लानिङमा छौँ।
ल, तपाईँहरू दुवैजनालाई शुभकामना। दर्शकहरूको राम्रो प्रतिक्रिया आएछ है। यस्तै राम्रो राम्रो प्रडक्टहरू चाहिँ हामी बजारमा हेर्न पाऊँ है। तपाईँहरूलाई शुभकामना।
धन्यवाद, धन्यवाद।
धन्यवाद।